20औं शताब्दीका सर्वोत्कृष्ट खेलाडीका रूपमा चिनिन्छन् लियोनल मेस्सी। अर्जेन्टिनालाई फिफा विश्वकप जिताइसकेका मेस्सीको जीवनमा अहिले नयाँ उपाधि थपिएको छ, एमएलएस कप च्याम्पियनको। केही सिजन अघिसम्म लिगको पुछारमा रहेको क्लबलाई आजको सफलतासम्म पुग्न मेस्सी र डेबिड ब्याकमले कसरी डोर्याए त? मानिसहरू स्टार खेलाडीको खेल हेर्न रुचाउँछन् भन्ने तथ्यलाई सुरुबाटै बुझेको अमेरिकी major league soccer club Inter मायामीले सन् 2023मा अर्जेन्टिनी स्टार लियोनल मेस्सीलाई अनुबन्ध गर्न सफल भयो। एप्पल र एडिडास जस्तो विश्वविख्यात कम्पनीको सहयोगले यो अनुबन्ध सफल भएको थियो। त्यो रात मालिक डेबिड ब्याकम जापानमा थिए। बिहान 5 बजे उनले समाचार हेरे। एउटा सामान्य एमएलएस क्लबको चर्चा अमेरिकामा मात्रै थिएन, युरोप, एसिया र अफ्रिकामा समेत सनसनी मच्चाएको थियो। मेस्सी अनुबन्ध भएपछि क्लबको सबैजसो खेलको दर्शक सङ्ख्या 20%ले बढ्यो। टिकट सोल्ड आउट हुन थाल्यो भने 3 गुणाले टिकट मूल्य समेत बढ्यो। 10 खेलमा नै विश्वव्यापी स्ट्रिमिङ दोब्बर भयो। सामाजिक सञ्जालमा क्लबका फ्यान 20 लाखबाट झन्डै 5 करोड पुगेका छन्। आजभोलि त मायामीसँगको खेलको टिकट बिक्री 1700%ले बढेको छ। मायामीको खेल अहिले फुटबल मनोरञ्जनमा मात्रै सीमित नभएर स्टार सेलिब्रेटीको मिटअप गर्ने ठाउँ पनि बन्दै आएको छ। खेल हेर्न will Smith, Sarina Wiegman, Carlos अल्काराजदेखि टम ब्राडी जस्ता खेल आइकन र पप सेलिब्रेटी पुग्ने गरेका छन्। अमेरिकी खेल बजारमा मायामीमा मेस्सीको अनुबन्धले नयाँ उछाल ल्याएको छ। केही वर्ष अघि 54 मिलियन डलर रहेको मायामीको बजेट अहिले 225 मिलियन डलर भएको छ। केही वर्षमै 325 मिलियन बजेट हुने क्लबका व्यापार प्रमुख असेन्सी बताउँछन्। सन् 2007मा डेबिड ब्याकम एलए ग्यालेक्सीमा अनुबन्ध हुँदा पाएको आर्थिक सहायताको उपयोग गर्दै उनले सन् 2013मा अमेरिकी मेजर लिग सकरमा क्लब किन्ने निर्णय गरेका थिए। फुटबलमा खासै प्रभाव नभएको क्षेत्र मायामीलाई उनले क्लबको उद्गम क्षेत्र बनाए। सन् 2018मा स्थापना भएको क्लबले एमएलएसमा सन् 2020मा मात्रै डेब्यू गरेको हो। यति बेला उसको यात्रा यति साहसिक बन्ला भन्ने कसैले कल्पना गरेको थिएन। कारण लिग खेल्ने क्लबका रूपमा मायामी जम्मा 5 वर्षको मात्रै भएको छ, तर यसको सफलता शताब्दी पुराना क्लबहरूको जत्तिकै बनेको छ। एकता र भावनाले दिशानिर्देश गर्ने क्षेत्र भएकाले खेलकुदमा समर्थकको सहभागिता फरक किसिमको हुन्छ। मनोरञ्जनको ठूलो बजार भएको कारण फुटबलमा खेलको गुणस्तरले प्रत्यक्ष प्रभाव पार्छ, जुन मेस्सीको आगमनले समर्थकमा विश्वास भर्ने काम गर्यो। उनले पनि समर्थकलाई निराश बनाएनन्। अहिले यसैको हाइपमा रमाइरहेको छ इन्टर मायामी। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ।